सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु।
साथीहरू, यदि तपाई स्मार्टफोन युजर हुनुहुन्छ भने त्यसमा फिंगरप्रिन्ट त पक्कै होला। अनि साथीहरू, त्यसलाई हजुरहरूले युज पनि गर्नुहुन्छ होला, प्रयोग पनि गर्नुहुन्छ होला। तर साथीहरू, कहिले हजुरहरूले यो सोच्नु भएको छ कि त्यो फिंगरप्रिन्टले कसरी काम गर्छ? हो साथीहरू, यो भिडियोमा आज त्यहीको बारेमा जान्नेछौँ। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, जहाँसम्म हामीले फिंगरप्रिन्ट टेक्नोलोजी हामीले पहिलेदेखि प्रयोग गर्दै आएका छौँ, जस्तो ल्यापटपहरूमा, मोबाइलहरूमा, हामीले अन्य एक्सेसहरूमा, सबै ठाउँमा प्रयोग गर्दै आएका छौँ, जो हाम्रो सेक्युरिटी सिस्टममा सेफ पनि छ र अनि त्यसपछि सजिलो पनि छ। त्यही भएर हामीले जुन मोबाइल फोनहरू चलाउने व्यक्तिहरूलाई अलिक त सजिलो पनि लाग्छ र रुचिकर एउटा सेक्युरिटी सिस्टम पनि बनेको छ यो मोबाइल फोनहरूमा। त्यसैले साथीहरू, हामीले यसलाई प्रयोग गर्दै आएका छौँ पहिलेदेखि र अनि यसको बारेमा हामीले खोज अनुसन्धान पनि गर्दै आएका छौँ, जसले गर्दाखेरि हामीले अन्डर डिस्प्लेसम्म फिंगरप्रिन्ट ल्याउन सफल भएका छौँ र युज गर्न सफल भएका छौँ। अब इन फ्युचर हामी यसको अपग्रेड पनि गर्नेछौँ, अपग्रेड भर्जन पनि चलाउनेछौँ। आशा छ हाम्रो मोबाइल फोन कम्पनीहरूले राम्रो गर्छन् भनेर। अब हामीहरू साथीहरू, जहाँसम्म हामीले स्मार्टफोनको फिंगरप्रिन्ट टेक्नोलोजीको बारेमा कुरा गर्दाखेरि साथीहरू, सबैभन्दा पहिला हाम्रो राम्रो र सेफ तरिकाले चल्ने फिंगरप्रिन्ट टेक्नोलोजी हाम्रो आइफोन 5S ले लिएको थियो साथीहरू। अनि त्यसपछि साथीहरू, अब यसमा राम्रो तरिकाले पनि चल्थ्यो र काफी धेरै सेफ पनि थियो। त्यही भएर पनि त्यहाँबाट हाम्रो सबै मोबाइल फोनहरूले त्यसपछि युज गर्न थाले। जुन आइफोन 5S ले निकाल्यो त्यसपछि सबै मोबाइल फोनहरूले फिंगरप्रिन्ट टेक्नोलोजीहरू युज गर्न थाले साथीहरू। अब साथीहरू, हाम्रो फिंगरप्रिन्ट टेक्नोलोजी अब को बारेमा कुरा गर्दाखेरि अब फिंगरप्रिन्ट कति प्रकारको हुन्छ त साथीहरू? फिंगरप्रिन्ट तीन प्रकारको हुन्छ साथीहरू। एउटा त फर्स्टमा आउँछ आर टाइप्स, अनि त्यसपछि दोस्रोमा आउँछ लुप टाइप्स, अनि त्यसपछि तेस्रोमा आउँछ होल टाइप्स साथीहरू। अब आर टाइप साथीहरू, पहिलो आर टाइप कस्तो हुन्छ त साथीहरू? एक पोइन्टबाट जान्छ, एउटा प्याटर्नबाट भएर जान्छ, अनि त्यसपछि बिचमा गएर टपमा जान्छ, माथि जान्छ, फेरि तल डाउन भएर आउँछ र अर्को पोइन्टमा जान्छ साथीहरू। यो भनेको हाम्रो आर्च टाइप हो साथीहरू। अब लुप टाइपमा के हुन्छ भने साथीहरू, एक पोइन्टबाट जान्छ, बिचसम्म जान्छ, फेरि बिचबाट फेरि घुमेर अर्को पोइन्टमा, उही पोइन्टको तलतिरको नजिक वा माथितिरको नजिकमा आइपुग्छ साथीहरू। अब त्यसपछि अर्को होल टाइपको छ साथी। होल टाइपको साथीहरू, हामीले जुन सर्कल जस्तो बनेको हुन्छ, सर्कल जस्तोको मोडमा बसेको हुन्छ भित्र सर्कल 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 बनेर साथीहरू। अब साथीहरू, यो फिंगरप्रिन्ट टेक्नोलोजी सबैको फरक फरक छ, फिंगरप्रिन्ट सबैको फरक फरक हुन्छ मान्छेहरूको व्यक्तिहरूको अनुसार, जुन हाम्रो जेनेटिक र डिएनए को आधारमा हाम्रो फिंगरप्रिन्ट सबैको फरक फरक हुन्छ साथीहरू। जस्तो साथीहरू, हामीले फिंगरप्रिन्टलाई सेफ मानिन्छ साथीहरू, किनकि हाम्रो जुन पासपोर्ट लगाएपछि त पासपोर्ट त हाम्रो वर्डहरूको मिश्रण हो होइन। वर्डहरूको मिश्रण हामीले गेस गरेर पनि हामीले उ गर्न सक्छौँ, अनलक गर्न सक्छौँ। तर फिंगरप्रिन्ट टेक्नोलोजीको लागि त हामीले आफ्नो जुन ह्यान्डको जो फिंगरप्रिन्ट छ त्यो फिंगरप्रिन्ट नै चाहिन्छ। त्यसैले हामीले यो हाम्रो फिंगरप्रिन्ट र प्याटर्न लगाइदिइसकेपछि झन् बलियो हुन्छ भनेर हाम्रो फिंगरप्रिन्ट टेक्नोलोजीहरू मोबाइलमा युज गर्दै आएका छौँ साथीहरू। अब साथीहरू, यसमा हाम्रो कसरी काम गर्छ त फिंगरप्रिन्ट टेक्नोलोजीले? मोबाइलमा स्क्यानरहरू लागेको हुन्छ साथीहरू। त्यहाँ स्क्यानरहरूमध्ये पनि हामीले मेनली साथीहरू हामीले दुई प्रकारको स्क्यानरहरू युज गर्ने गरेका छौँ। एकमा त अप्टिकल अनि त्यसपछि दुईमा क्यापेसिटिभ स्क्यानर युज गर्ने गरेका छौँ साथीहरू। अब अप्टिकलमा के हुन्छ त साथीहरू? जस्तो अप्टिकलमा हजुरले अब मोबाइल फोनहरूमा जस्तो ट्याप गर्न लाग्नुहुन्छ, अब ट्याप गर्न लाग्दाखेरि जुन मोबाइल फोनमा जुन फिंगरप्रिन्ट स्क्यानर हुन्छ सेट गर्न लाग्नु भएको हुन्छ, सेट गर्न लागेको बेला हजुरले धेरैचोटि ट्याप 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 गर्नुहुन्छ, धेरैचोटि ट्याप गर्नुहुन्छ। त्यहाँ गर्दाखेरि के हुन्छ भने साथीहरू, त्यो फिंगरप्रिन्ट जुन स्क्यानर छ, स्क्यानरले फोटो लिइरहेको हुन्छ हजुरको फिंगरप्रिन्टको। यो फिंगरप्रिन्टहरूको जुन उठेको भागहरू छ अनि बसेको भागहरू छ, यो हाम्रो यो बसेको भागहरू उठेको भागहरूको सबै घरको म्यापहरू खिचिरहेको हुन्छ, सबै ठाउँहरूको यो फोटोहरू लिइरहेको हुन्छ। फोटोहरू लिएर जुन फाल्टु चिजहरू छ त्यसलाई फालिदिन्छ र अनि त्यसपछि जुन मेन कुराहरू छ त्यो मेन कुराहरूलाई लिएर एउटा हाम्रो त्यहाँ नक्सा बनाउँछ, एउटा फोटो बनाउँछ साथीहरू। अब त्यसपछि हाम्रो खुल्दाखेरि कसरी खुल्छ त साथीहरू? अब यसले खुलाउँदाखेरि कसरी खुल्छ त? अब खुलाउँदाखेरि साथीहरू हाम्रो कन्डिसन छ, एउटा त रिचेज छ, एउटा भ्यालिज छ। अब रिचेज भनेको उठेको भाग अनि त्यसपछि भ्यालिज भनेको बसेको भाग साथीहरू। अब बसेको भागहरूमा पनि कन्डिसनहरू छ साथीहरू। अब जस्तो हाम्रो यहाँबाट उठ्न लागेको छ भने त्यो भ्यालिज हो, हैन। अनि त्यसपछि हाम्रो बीचमा गएर सानो फुकेको छ भने अब त्यो अर्को पोइन्ट भयो, त्यहाँ समातेर त्यहाँबाट की इन्फर्मेसनहरू लिन्छ। अनि त्यसपछि अर्को गएर फेरि इनमा आउँछ, त्यहाँ सिद्धिएको छ भने जुन रिचेज भ्यालिज ठाउँहरू छ त्यो सिद्धिएको छ भने त्यो अर्को की पोइन्ट भयो। अब त्यसपछि यो सबैहरूको की मिलाएर एउटा की पोइन्टहरू लाग्छ। अनि त्यसपछि जुन बनाएको म्याप छ त्यो बनाएको म्यापसँग त्यसले उ गर्छ, कम्पेयर गर्छ। यदि मिल्यो भने हजुरको फिङ्गरप्रिन्ट खुल्छ, अनि त्यसपछि नमिल्यो भने खुल्दैन साथीहरू। यसरी अप्टिकल स्क्यानरले काम गर्छ साथीहरू। अब यो अप्टिकल स्क्यानरलाई हामीले सजिलै झुक्क्याउन सक्छौँ साथीहरू, जसले गर्दाखेरि हामीले जब के भन्छन् अरे फिल्महरूमा अनि त्यसपछि मुभीहरूमा देखेका हुन्छौँ कि कस्तो हुन्छ, जो हाम्रो फिङ्गरप्रिन्टको हुन्छ, फिङ्गरप्रिन्टको फोटो खिचेर लगेको हुन्छ। अब फिङ्गरप्रिन्टको फोटो खिचेर लगेर स्क्यानरको अगाडि राखिदिएपछि आफै खुल्छ। त्यो टाइप्सको यो अप्टिकल स्क्यानर हो साथीहरू। अब अर्को छ साथीहरू क्यापेसिटिभ स्क्यानर छ। अब क्यापेसिटिभ स्क्यानरहरू भनेको हाम्रो अलि त के भन्छ जटिल स्क्यानर हो, यो अलि राम्रो खालको स्क्यानर हो उसको अप्टिकलको तुलनामा साथीहरू। अब यसमा के हुन्छ भनिसकेपछि साथीहरू, अनि त्यसपछि हजुरले क्यापेसिटर भन्ने त थाहा पाउनु भएको होला, क्यापेसिटर त पढ्नु भएको होला जुन इलेक्ट्रिकलहरूमा हुन्छ, इलेक्ट्रिकल इन्जिनियरिङहरूमा। अब क्यापेसिटर भनेको अब हाम्रो जुन रिचेज र भ्यालिज हुन्छ नि, जुन अब फिङ्गरप्रिन्टको रिचेज र भ्यालिज हुन्छ, यो रिचेज र भ्यालिजको हाम्रो जुन डायमिटर ऊहरू छ, मेजरहरू छ, मेजरहरू जस्तो 1 न्यानोमिटर छ भने 1 न्यानोमिटरभन्दा सानो सानो के भन्छन् के अरे यो हाम्रो फिङ्गरप्रिन्ट स्क्यानरको भित्र ऊहरू लागेको हुन्छ, क्यापेसिटरहरू लागेको हुन्छ। यो क्यापेसिटरहरूले हाम्रो यो चाहिँ रिचेज र भ्यालेजको की इन्फर्मेसनहरू लिन्छ। यो की इन्फर्मेसनहरू लिइसकेपछि त्यसले त्यहाँ छिटो छिटो चेक गर्छ, सबै कुराहरू चेक गर्छ। अनि त्यसपछि चेक गरिसकेपछि रिचेज भ्यालेजको सबै की पोइन्टहरू लिइसकेपछि त्यहाँ चेक गर्छ। चेक गरिसकेपछि त्यहाँ एउटै किसिमको जुन हाम्रो अप्टिकलमा बनाएको थियो, फोटोहरू बनाएको थियो, त्यसले गरेर त्यहाँ म्यापहरू, नक्साहरू तयार गर्छ, फोटोहरू तयार गर्छ। यदि हाम्रो त्यो पनि मिल्यो भने अनि त्यसपछि खुल्छ, यदि मिलेन भने खुल्दैन साथीहरू। यो भनेको साथीहरू क्यापेसिटिभ स्क्यानर भयो साथीहरू। अब यहाँ क्यापेसिटिभ स्क्यानर अब यसरी काम गर्छ साथीहरू। अब साथीहरू हाम्रो मोबाइल फोनहरूमा कुन स्क्यानर युज गरेको हुन्छ त? अप्टिकल गरेको हुन्छ, क्यापेसिटिभ गरेको हुन्छ? हाम्रो मोबाइल फोनहरूमा अभियसली साथीहरू क्यापेसिटिभ स्क्यानर प्रयोग गरिएको हुन्छ, किनकि यो क्यापेसिटिभ स्क्यानर अलिक त फास्ट पनि हुन्छ र अब सरल पनि छ यो क्यापेसिटिभ स्क्यानर। अनि त्यसपछि सेक्युरिटीमा पनि सेफ छ, ऊ चाहिँ अप्टिकल चाहिँ अलिक त फुल बनाउन सकिन्छ यसलाई हैन। अनि त्यसपछि यसको अलि त एडभान्टेज डिसएडभान्टेज पनि भएको कारणले यसलाई युज गरिएको हुँदैन। अनि त्यसपछि हाम्रो मोबाइल फोनहरूमा फास्ट चाहिने भएको कारणले भए पनि हामीले मोबाइल फोनहरूमा क्यापेसिटिभ स्क्यानर युज गरिएको हुन्छ साथीहरू। अर्को कुरा हाम्रो फिङ्गरप्रिन्ट टेक्नोलोजीमा हाम्रो एक्सेप्टेन्स रेट पनि हाम्रो कुरा मेन कुरा आउँछ साथीहरू। अब यस्तो पनि नहोस् कि फिङ्गरप्रिन्ट टेक्नोलोजी हाम्रो जुन फिङ्गरप्रिन्ट टेक्नोलोजी ट्याप गर्दाखेरि नचिनोस् कि यो तेरो फिङ्गरप्रिन्ट होइन, हामीले जुन सेट गरेको छौँ सेट गरिसकेपछि हामीले फेरि ट्याप गरेर फेरि अनलक नहुने, नलिदिने, यस्तो पनि नहोस्। अब यिनीहरूको यसको आधारमा हुन्छ, सेक्युरिटीको आधारमा कति हुने, अब कसरी गर्ने भनेर सेक्युरिटीको आधारमा राखिएको हुन्छ साथीहरू। यो 90% भन्दा पनि धेरै हुनुपर्छ, 90% भन्दा पनि धेरै हुनुपर्छ। त्यो कम भयो भने अलि त हाम्रो त्यो जुन हामीले सेट गरिएको उहरू छ, फिङ्गरप्रिन्टहरू छ, फिङ्गरप्रिन्टहरू एक्सपेक्ट नगर्ने गर्छ। बस साथीहरू यही थियो सबै र यो फिङ्गरप्रिन्ट टेक्नोलोजीको कम्प्लिट प्याकेज साथीहरू। आशा छ हजुरलाई यो भिडियो मनपर्छ भनेर। यदि हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न भुल्नुहोला। र यदि हजुरले यो भिडियोलाई लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरूमाझ आएको हुन्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै। जय नेपाल।